कस्तो भन्दाखेरि ग्रिन स्क्रिनमा बनाउँछ नि अब जस्तो कि मलाई हजुर, म 16, 17, 17 होइन, 14हरू हुँदा जुमान्जी फेरि फेमस भएको थियो है।
ग्राफिक्स चाहिँ के ग्रिन स्क्रिनमा त्यसलाई तपाईँलाई म अलिक स्टप गर्छु। तपाईँलाई थाहा छ ग्रिन स्क्रिन भनेको? थाहा छ? कोही एकजनाले भनिदिनुहोस् त के हो, कोही एकजनाले भनिदिनुहोस् त।
अकर्डिङ टु मी सर, त्यो ग्रिन स्क्रिन चाहिँ किन लगाएको भने त्यो ग्रिन स्क्रिनलाई चाहिँ बादमा चाहिँ एडिट गरेर त्यो ग्रिन स्क्रिनमा चाहिँ अब हामीले जे पनि लगाउनु सक्छ, कुनै पनि चिजहरू।
त्यसलाई चाहिँ के भन्छ त्यो एडिट गर्नुलाई? त्यसलाई चाहिँ क्रोमा सर्ट भन्छ। राम्रो उसले निकालेर मैले हो तपाईँलाई थाहा छ नि होइन, म भाइलाई पनि थाहा रहेछ। क्रोमा सर्ट भन्छ। क्रोमा जस्तै अहिले यहाँ सबै मैले ग्रिन पछाडि लगाएँ, भाइलाई यहाँ पुरै अब उहाँले दिँदै हुनुहुन्छ चुट्कीकै भरमा। अनि टक्क त्यो पछि चाहिँ एडिटिङ बादमा त्यो निकालेर त्यहाँ चाहिँ नेपालको जसको जे त्यो पिक्चर लाउँदा पनि भयो, ब्याकग्राउन्ड चाहिँ क्या राम्रो नलेज रहेछ। Thank you.
र मैले चाहिँ अब है यो बुझेँ मुभिजहरू हेर्दा यो मुभीमा चाहिँ अब हुन्छ नि रिनाउन्ड फेस चाहिँदैन रहेछ। यो अब एउटा गुड स्टोरी छ भनेदेखि अटोमेटिकली चाहिँ त्यो फेमस भइहाल्दो रहेछ भन्ने खालको मैले बुझेँ। र मैले यहाँ मलाई चाहिँ अब हुन्छ नि यहाँ सिक्किम एउटा ठुलो अब ठुलै स्टेट हो अब तर यहाँ सिक्किममा चाहिँ अब हुन्छ नि एउटा हिस्ट्री भास्ट छ है, र यसलाई चाहिँ अनटच टचै गरेको छैन कुनै मुभी इन्डस्ट्रिजहरूले पनि। जस्तो कि नामग्याल डाइनेस्टीहरू, लेप्चाहरूको पनि थुप्रो अब है अब इतिहास छ, कहिलेदेखि आएर अब उनीहरूले सरेर आएर बसेकोहरूको स्टोरिजहरू छ। बट यसलाई चाहिँ मुभिजहरूमा बनाएको छैन। मलाई चाहिँ पुरा लोभ लाग्छ है, जापानिजहरूले उनीहरूले आफ्नो कल्चर देखाएको सोगनहरू, समुराईहरू, म त्यो पनि हेर्छु, चाइनिजहरू पनि हेर्छु र उनीहरूले आफ्नो इम्पिरियल जेड डाइनेस्टीहरूको देखाएको र त्यस्तोहरू देखाएको मलाई मनपर्छ। ऐतिहासिक जस्तो कि मैले हिजो अस्ति नेपोलियन भन्ने पनि सकेँ, निकै पुरानो भइसक्यो त भाषी भइसक्यो भने हेरेँ, बट it was कस्तो दामी प्रकारले नेपोलियनको बारेमा उनीहरूले अब अरू जग्गातिरबाट क्याप्चर गर्दै गरेको, नेपोलियनले आफ्नो पर्सनल लाइफ बिल्ड गर्दै गरेकोहरू देखाइरहेको थियो। मलाई पुरा मनपर्छ हिस्टोरिकल्ली पनि। अब सिक्किममा मान्छेहरू धेरै छ र उनीहरूले आफ्नो अब पास्ट कस्तो थियो भनेर हेर्नु इच्छा गर्छ होला भनेर चाहिँ अब घर घरबाट हेर्ने इच्छै लिएर हेर्छ होला। र यो चाहिँ मेरो आइडिया हो। अब इफ तपाईँले फेरि पनि सिक्किमको बारेमा बनाउनु चाहनुहुन्छ भने चाहिँ एकपल्ट पास्टलाई हेरिदिनुहोस्, एउटा हिस्ट्रीलाई है। अब हिस्ट्रीलाई फेरि पनि हेर्ने मान्छे धेरै छ यहाँ है। अब त्यही भन्न चाहन्छु।
एकदम thank you very much Mister Lepcha. तपाईँको त्यो लेप्चा हेरिरहेको छु, मलाई पढाउने सर पनि लेप्चा हुनुहुन्थ्यो एकजना सिक्किमकै। एकदम राम्रो हो यो चाहिँ, एउटा मलाई पनि मजा आउँछ नि त, एउटा लेभलको उयो। तर के हुन्छ भने अझ सिक्किममा चाहिँ तपाईँहरू एकदम बाउन्डेड हुनुहुँदो रहेछ होइन। कतिपय कुराहरू जो म चाहन्छु त्यो गर्न सक्दिनँ, म त झन् बाहिरको, म सक्दै सक्दिनँ। इभन तपाईँहरूलाई पनि पोलिटिकल्ली अब अरू अरू कारण, सोसियल कारण, अरू अरू लिगल कारण हुनसक्छ। बनाउँदा त्यो बनाउँदा अति राम्रो हुन्छ होइन, हिस्टोरिक कुराहरू बनाउँदा। तर त्यो चाहिँ एकदम रिसर्च होइन, अनि त्यसपछि एकदम तपाईँको मान्छेहरूसँग भेटेर, लिगल मान्छेहरूसँग, त्यो मान्छेसँग एकदम भास्ट छ। फिल्म बनाउनु त इजी होइन, यो चाहिँ कमर्सियल, सिक्किम लभ चाहिँ कमर्सियल हो, फन्नी इन्टरटेनिङ त्यो हो। अब उहाँले भने जस्तो त्यो बनाउनु चाहिँ फेरि तपाईँलाई पर्मिसन चाहियो, अनि त्यो जग्गामा जानु पऱ्यो, कुनै कुनै क्रोमा गर्नुपर्छ, भाइहरूले चाहिँ भने क्रोमा सर्ट भन्छ है भाइ, त्यो ग्रिनमा क्रोमा गर्नुपर्छ भन्छ। अनि I would love to do that, तर त्यो चाहिँ बिग बजेट चाहिन्छ। बिग बजेट मात्रै भएर हुँदैन, बिग नलेज, त्यो हिस्टोरिक नलेज चाहिन्छ, त्यो ती मात्रै भएर हुँदैन, रिसर्च चाहिन्छ। सो एकदम धेरै कुरा चाहिन्छ, जुन कुरा चाहिँ म चाहेर पनि गर्न सक्दिनँ, किनभने म सिक्किमको मान्छे होइन, इन्डियाको मान्छे होइन, होइन। तपाईँहरूले नै त्यो गर्न सक्नुहुन्छ। बरु त्यो गर्दाखेरि टेक्निकल नलेज, जस्तै अघि क्रोमाको सर्ट भने मैले, अरू अरू टेक्निकल नलेजहरू म त्यो तपाईँलाई प्रोभाइड गर्न सक्छु। कुनै दिन कुनै बेला त्यही एउटा सर्टेन इस्यु निकालेर पनि सर्ट मुभी पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि बजेटिङ पनि धेरै मसँग कुरा गर्नुभयो भने त्यो लाग्छ, तर कसरी तपाईँले मिनिमाइज गर्ने भन्ने त्यो म तपाईँलाई free of cost, subject matter चाहिँ राम्रो छ भने तपाईँले मलाई उताबाट ट्रान्सपोर्टेसन, यताबाट food and lodging, certain amount मात्रै पेमेन्ट गर्नुभयो भने, फ्री अफ कस्ट भनेको चाहिँ फेरि अब जुन मेरो लेभल जुन पैसा दिनुपर्ने त्यो चाहिँ होइन भन्नु खोजेको, अलिअलि त पे गर्नु पऱ्यो। त्यस्तो हो भने I can help you, I can help you होइन, I can help Sikkim. त्यस्तो भने चाहिँ हो, त्यो बनाउनु राम्रो हो। तर त्यसको लागि चाहिँ you have to do a very big research, big अब बजेट, एभ्रिथिङ बिग गर्नु पऱ्यो। अनि background music, colour grading, character त्यो पात्रहरू सबै त्यही, अनि त्यसको ड्रेस वेशभूषाहरू त्यो गर्नुपर्छ। सो कुनै दिन भाइ म्यानेजर भएर करोड कमाएपछि चुट्कीकै भरमा हामी काम गर्नुपर्छ भाइ ल।
हुन्छ, thank you.
बोर पनि भयो होला है। Miss Vishwakarma, would you like to have some question?
नमस्ते सर, तपाईँले जुन चाहिँ मुभी बनाउनु भएको छ नि, त्यो के विषयमा र कुन कुन जग्गामा?
त्यो पनि अघि नै भनिहालेँ भन्नु त। I would love to take your questions related to hotel management. तपाईँ त्यस्तो कुनै क्वेसन छ होटल म्यानेजमेन्टमा? यहाँ हाम्रो स्किल क्याम्पसमा पढ्दै हुनुहुन्छ होइन, what you learn from the beginning, what you are expecting, like फ्युचरमा म चाहिँ I'm going to do this thing भनेर के त्यस्तो प्लानिङ छ तपाईँको? हजुर,
फ्रन्ट
फ्रन्ट अफिसतिर किन, why you are choosing front office? हजुर, what skill you develop in front office?
म चाहिँ अब अगाडि त्यति बोल्नु सक्दिनँ, तर त्योले
Inter skill, communication skill भन्नुभएको, त्यही भएर क्वेसन नसोध्नु भएको हो। लाइक आजसम्म त केही न केही त सिक्नुभयो होला, रुनु त हुन्न नि। कहाँ, नेपालबाट हो कि त सिक्किमबाट हो? सिक्किम कुन जग्गाबाट? साउथ सिक्किममा। If I wish to visit South Sikkim होइन, तपाईँ रिकमेन्डेसन कुन जग्गालाई गर्नुहुन्छ एन्ड why? Comedy question त होइन यो।
आफ्नो जग्गा थाहा छैन।
नाम्ची हो? Namchi, why you recommend me Namchi or for what? त्यो त मलाई पनि थाहा छ, तर विच जग्गा, कुन जग्गा?
रावाङला, टेमी,
त्यो हाम्रो शिवधाम, चारधाम होइन?
चारधाम, लुत्से, चिताम बर्ड स्याङ्चुरी।
तपाईँलाई मैले यहाँ अगाडि किन बोलाएको याद छ? कम्तीमा अघि हाम्रो काजल होइन, कुचकुच होता है बहिनी जस्तै तपाईँ पनि एटलिस्ट अब त सक्नुहुन्छ नेक्स्ट टाइम। त्यही हो, हुनुपर्छ, बिल्डअप हुनुपर्छ। स्पेसल्ली म तपाईँ छोरी मान्छेहरूलाई चाहिँ किन पुसअप गर्छु भन्दाखेरि, मेरो आमा चाहिँ 76 हुँदाखेरि बित्नु भएको। मेरो आमा चाहिँ एकदम अनएजुकेटेड हो है, टोटली अनएजुकेटेड हो। मेरो दिदी हङकङ जानुभएको थियो, मेरो आफ्नै दिदीको ठाउँमा आइडी भन्छ त्यसलाई, अर्को जानुभयो। त्यसपछि मेरो आमा जानुभयो। मेरो आमा वृद्ध भन्छ नि, ओल्ड वृद्ध भन्छ नेपालीमा। मेरो आमा हङकङ जानुभयो। म नै सक भयो कि कसरी 26 28 इयर्स चाहिँ मेरो आमाले त्यहाँ बिताउनु भयो होला। सिन्स तपाईँहरू जस्तो very young mind, young talented, यस्तो ब्युटिफुल छोरी मान्छेहरू तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँहरू त सक्नुहुन्छ, त्यही पनि अलिअलि कन्फिडेन्ट लेभल छैन। मेरो आमा त्यहाँ गयो जानु भएर मेरो आमाले चाहिँ फोनमा बात गरेर अनि नम्बर, आमाको मोबाइलको नम्बर गर्नुपर्ने, आमालाई नै याद भयो, 1 2 3 आफै पढेछ क्या, त्यस्तो ओल्ड आमाले पनि। अनि प्लस चाइनिज ठाउँ हो त्यो, हङकङ भनेको चाइनिजहरू भएको, एकदम कडा हुन्छ। चाइनिज जग्गामा गएर चाइनाको एउटा एकदम स्ट्रिक्ट स्टेट भनौँ, अब त्यो एउटा उयो नै हो, त्यस्तोमा गएर मेरो आमाले सिक्नुभयो भनेपछि मेरो आमा भनेको वृद्ध हो नि त, ओल्ड, Why can't you भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ जहिले पुसअप गर्छु क्या। उता पनि म सोसियल वर्कर पनि हो, म भोलिन्टियर सर्भिस गर्छु, बाहिरबाट फन्डहरू ल्याउँछु, म बाँड्छु। त्यो बाँड्दाखेरि चाहिँ चिल्ड्रेनहरू, त्यसमा छोरी मान्छेहरूलाई चाहिँ म बढी उ गर्छु, किनभने मैले मेरो आमाले चाहिँ के भन्नुभएको थियो भने, कान्छा म यत्रो यस्तो यहाँ आएर दिनु सक्छु नि, अब तपाईँलाई लाग्छ खतरा लाग्छ नि, तर आमाहरूको लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि जत्रो ठुलो भए पनि कता कता हिँडेँ, युके के अरे हङकङ गएँ, सिङ्गापुर गएँ, मलेसिया गएँ सोको लागि हेर्नुहोस् है, मेरो होइन एउटा आफ्नो ट्यालेन्टले गर्दाखेरि हङकङमा मेरो आमा हङकङमै हुनुहुन्थ्यो, हङकङमा सोमा मलाई दुईचोटि बोलायो, त्यहाँ जाँदाखेरि नआइज भनेर डरले क्या, आमाहरूले भनेको त्यस्तो बच्चै हामीलाई बच्चै भन्छ। आमाले मलाई के भन्नुहुन्थ्यो भने बिहा गर छोरा भन्नुहुन्थ्यो, किन भन्दाखेरि आमा बितेपछि चाहिँ तेरो केही कोही हुँदैन, त्यो भएर उहाँले चाहिँ मलाई जहिले बिहा गर बिहा गर भन्नुहुन्थ्यो, मैले बिहा गर्नु सकिनँ। घर बना भन्नुहुन्थ्यो, घर त आमाले बनाएको घर छ, मैले आफै घर बनाउन सकिनँ। इन्डिपेन्डेन्ट हु भन्नुहुन्थ्यो आमाले जहिले पनि, मैले त्यो सकिनँ होइन कि अहिले सकेँ नि, हिँडिरहेको छु नि, तर मेरो आमा बिना म हिँडेको केही अर्थ छैन नि त। के मलाई अहिले तपाईँले करोड पैसा यता दिँदा पनि मलाई त्यस्तो खास केही हुँदैन। मेरो आमा हुँदै मैले गर्नु सकेको भए चाहिँ मिनिङफुल हुन्थ्यो। अनि मेरो आमालाई मैले केही गर्न सकिनँ, त्यही भएर म चाहिँ अहिले चाहिँ मेरो ठाउँमा पनि म जहिले पनि चिल्ड्रेनहरूलाई गर्छु। अनि तपाईँहरूलाई पुसअप गर्नु खोजेको त्यही हो। तपाईँहरू जस्तो मान्छे चाहिँ, तपाईँहरू जस्तो छोरी मान्छे स्पेसली सबैजना, त्यसमा पनि छोरी मान्छेहरू चाहिँ हाम्रो विराटनगरबाट यहाँ सिक्किम आएर 8 इयर्स म्याडमले त्यत्तिकै not a joke, कति हन्डर खानुभयो होला, राम्रो पनि धेरै भयो होला, उहाँबाट ट्रबल पनि भयो होला, ट्राभलिङ गर्दा पनि फिजिकल्ली त्यो हुन्छ। उहाँ आफै तपाईँहरूको म्याडम अगाडि इन्सपिरेसन हुनुहुन्छ, तपाईँले हेर्नुपर्छ। अनि बोल्नै सक्नु भएन भने त you are so beautiful, you are from beautiful city, तर त्यो ब्युटिफुल सिटीको कामै लागेन नि त। म यहाँ नेपालबाट यहाँ आएर विच के अरे places do you recommend me भन्दाखेरि मात्रै भएपछि त मैले तपाईँलाई हेर्ने ब्युटिफुल भेरी ब्युटिफुल गर्ल भन्ने जाने त्यति मात्रै रहेछ। So speaking, communication is very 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 important, यो होटल म्यानेजमेन्टमा मात्रै होइन, इन लाइफ म्यानेजमेन्टमा पनि। त्यही भएर तपाईँलाई मैले बोलाएको नि। Thank you. I wish second time हामी जब मिट गर्छौँ तपाईँले चाहिँ मलाई नै यसरी दिनुहुन्छ।